दर्शकवृन्द, यति बेला म विष्णुको घरमा आएको थिएँ। विष्णुको घरमा चाहिँ ढोका लगाएको छ। आज छुट्टीको दिन, उनीहरू चाहिँ छुट्टीको दिन चाहिँ अलि धेरै घाँस काटेर राखिदिन्छन् रे। त्यसपछि भैँसीलाई बाख्रालाई सजिलो हुन्छ, बाख्रा अरू दिन घाँस काट्न पर्दैन भनेर आज छुट्टीको दिन चाहिँ धेरै घाँस काट्छन् रे। अनि आज चाहिँ म उनीहरूलाई भेट्न र उनीहरूलाई केही सहयोग लिएर आएको थिएँ। कताबाट छिर्ने हो, यतै छन् भन्ने कुरा सुनेको थिएँ मैले। यता चिच्चाएका थिए। अनि छुट्टीको दिन नानीहरू उहाँहरू चाहिँ घाँस काट्ने, आमा चाहिँ अब हस्पिटलमा हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ मैले केही सहयोग लिएर आएको छु। यहाँ घाँस काटेको रहेछ नि। हेलो, ए म त छेउमा आएछु क्या हो, डोरामा आएछु म त। घाँस काटेर पुग्यो, पुग्दैछ। छेउमा त यत्रो मुठो घाँस भएछ। ल ए मेरा बा सबै हुनुहुँदैछ यहाँ त। ल ल ल नमस्ते। विष्णु घाँस काट्न आएको हो?
हजुर। हजुर।
कति भयो घाँस?
घाँस एउटा मुठा।
एउटा मुठा भयो।
हजुर।
अनि आज बिदाको दिन घाँस काट्न आएको हो?
हजुर, आज बिदाको दिन भएर घाँस काट्न आएको दाइ, अरू बेला स्कुल जानुपर्छ।
ए अरू बेला चाहिँ स्कुल जानुपर्छ होइन?
हजुर।
ए मम्मी त आउनु भएको छैन?
नै।
आउनु भएको छैन, हस्पिटलमै हुनुहुन्छ होइन?
हजुर।
उपचार भइरहेको छ?
हजुर।
कस्तो छ अरे अहिले मम्मीलाई?
अहिले मम्मीलाई ठिकै छ।
ठिकै छ?
हजुर।
नानीले यता घाँस काट्दैछिन्। अनि विष्णु, तिम्रो मम्मीको लागि, तिम्रो मम्मीको उपचारको लागि हामीले सहयोग जुटाएका छौँ, थाहा छ कि नै?
हजुर। हजुर। नै।
थाहा छैन?
हजुर।
तिम्रो मम्मीको उपचारको लागि हामीले सहयोग जुटाएका छौँ। अब पैसाको कारणले मेरो मम्मीको उपचार रोकिने भयो भनेर नसोच्नु होइन? मम्मीको उपचार भइरहेको छ तिम्रो मम्मीको, टेन्सन नगर्नु है।
हजुर। हुन्छ।
हुन्छ?
हुन्छ।
धेरै पिर गर्ने होइन, तिमी पनि टेन्सन लिने होइन, है नानु?
हुन्छ।
हुन्छ। दर्शकवृन्द, दुई बहिनी छोरी आज यो विष्णु बहिनीको आमा चाहिँ अहिले हस्पिटलमा हुनुहुन्छ। उहाँलाई चाहिँ घाँटीको क्यान्सर भएर अहिले उपचार गराइरहनु भएको छ। कति बेला आएको नि नानु घाँस काट्न?
अघि नै आएको।
अघि नै आएको हो?
हजुर।
अझै पुगे छैन?
नै।
पुगे छैन है?
धेरै काट्नुपर्छ दाइ, अरू बेला काट्न पाइँदैन।
अरू बेला काट्न पाइँदैन होइन?
हजुर।
त्यही भएर बिदाको बेला चाहिँ मस्तै काट्नुपर्छ।
हजुर।
मेरा बा, यति सानो मान्छेले घाँस काट्न सक्छ?
सक्न पर्यो नि दाइ, बाध्यता छ।
बाध्यता छ है। यो पढ्ने उमेरमा, खेल्ने उमेरमा अब धेरै परिवारको जिम्मेवारी, अब घरको जिम्मेवारी, सबै जिम्मेवारी काँधमा छ बहिनीको। विष्णु बहिनी, कतिमा पढ्छौ रे तिमीले?
सातमा।
सातमा पढ्छौ?
हजुर।
पढाइ कस्तो छ नि नानु?
ठिकै छ।
ठिकै छ?
हजुर।
ल नानु, पिर नगर, ठिक छ। हामीले गर्न सक्ने सहयोग तिमीलाई पढाइको लागि पनि हामीले गर्न सक्ने सहयोग हामीले गर्नेछौँ है।
हुन्छ।
अनि दिदी खै त नानु?
दिदी चाहिँ एक बारी घाँस लगेर छोडेर आउनुहुन्छ।
ए दिदी एक बारी घाँस लगेर छोडेर आउने हो?
हजुर।
त्यही त नानी, दिदीलाई देख्दिनँ, यता घाँसको बारी अर्को बनाइसकेछन्, दिदीलाई देख्दिनँ कहाँ गइछिन् भनेर। ए दिदी घाँस छोडेर फेरि आउने हो लिन?
हजुर।
मेरा बानी, कति बारी घाँस काट्ने हो र आज?
2-3 बारी।
3 बारी घाँस काट्ने है?
हजुर।
ए ठिक छ। अब हामी चाहिँ यति बेला गुल्मी जिल्लाको रातामाटा भन्ने गाउँमा छौँ। बहिनीले विष्णु बहिनी जसको आमा घाँटीमा क्यान्सर भएको कारणले गर्दा उपचार भइरहेको छ यति बेला। धेरै दर्शकहरूले हाम्रो भिडियो हेरेर उहाँकै खातामा सहयोग गरिरहनु भएको छ र म मार्फत पनि केही सहयोग पठाउनु भएको छ। उहाँहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। मनिष नानु आइसकिन्, अर्को दिदी आइन्। नमस्ते, आरामै छौ? कहाँ गएको थियौ त?
घर घाँस।
घाँस छोडेर आयो?
हजुर।
कति काट्छौ र दिनमा घाँस?
ए 2-3 बारी।
2-3 भारी काट्छौ?
हजुर।
अनि आज त बिदाको दिन, मजाले घाँस काट्ने हो?
हजुर।
हो र? ओहो, नानीले यता घाँस काटिरहेको छिन्, यतापट्टि एउटा भारी भएको छ है। अनि मम्मीलाई कस्तो छ अरे अहिले?
मम्मीलाई त त्यस्तै छ।
उस्तै छ?
हजुर।
उपचार भइरहेको छ होइन?
हजुर।
त्यही त तिम्रो भिडियो प्रस्तुत गरेपछि धेरैले सहयोग गर्नुभएको छ होइन? जे होस् अब पैसाकै कारणले उपचार रोकिँदैन नानु होइन, पिर नगर्नु। अब अहिले चाहिँ नानीहरू घाँस काटिरहेका छन्। अब यहाँ घाँस काटेर सकिसकेपछि हामी घर जानेछौँ, घर गएर कुराकानी गर्नेछौँ है। हुन्छ?
हुन्छ।
अनि अरू बेला त स्कुल जान पर्छ होला होइन र?
हजुर।
जान्छौ कि नै?
जान्छौँ।
अरू बेला स्कुल जान पर्यो होइन? घरमा अहिले को को हुनुहुन्छ?
घरमा त हिजो दिदी आउँछ।
ए दिदी आउनु भएको छ हिजो?
हजुर।
ए अँ, दुई बहिनी नानीहरूले मुठा पारेर घाँस लगेर जाने। एक बारी घाँस लगेर छोडिसक्यौ?
हजुर।
बाफ्रे, हो र? खाना त खायौ?
हजुर।
ए कति बाख्रा पालेछौ नि?
5वटा छ।
5वटा बाख्रा छन्?
हजुर।
यो बाख्राको लागि भैँसी छ कि नै?
छैन।
छैन?
हजुर।
भनेको बाख्राको लागि हो?
हजुर।
ए ल ठिक छ, ठिक छ। दर्शकवृन्द, यति बेला हामी गुल्मीको रातामाटामा छौँ। विष्णु र पवित्रा, जसको आमा अहिले उपचारको लागि हस्पिटलमा हुनुहुन्छ, उपचार गराइरहनु भएको छ। आर्थिक अवस्थाकै कारण उपचार रोकिने हो कि भन्ने डरले दिनरात रोएर बस्ने विष्णु, त्यसै गरी पवित्रा, उहाँहरूको चाहिँ उहाँको आमा चाहिँ यति बेला हस्पिटलमा उपचार गराइरहनु भएको छ।
के अरे?
देश विदेशबाट धेरैले विष्णु र पवित्राको आमालाई सहयोग गर्नुभयो, उहाँहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। पवित्रा विष्णुको घरमा आएका थियौँ, नानीहरूलाई नदेखिसकेपछि बारीमा आयौँ, घाँस काट्दै गर्दाखेरि देख्यौँ र उनीहरूलाई चाहिँ देश विदेशबाट धेरैले सहयोग गर्नुभयो। उनको आमालाई बचाउनुपर्छ भनेर धेरैले सहयोग गर्नुभयो र दिलकुमारी खत्रीको खातामा धेरैले सहयोग पठाउनु भएको छ। उहाँहरूलाई सबैलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। ल बोक जाम। विष्णुले सानो बारी बोक्ने हो, सानो मान्छेले हो। कताबाट जाने हो?
कति जाने? माथिदेखि।
ल जाम। यता अर्को बारी छ है, फेरि अर्को एउटा बारी चाहिँ छोडेर आइसकेको नानीले। अब बाफ्रे, उनको ठुलो बारी भयो, नानीको सानो बारी रहेछ। विष्णु बोक्न सक्छौ?
हजुर। सधैँ बोक्नुपर्छ दाइ, बोकिरहेको बानी हो।
सधैँ बोक्नुपर्छ होइन?
हजुर।
हो। कहिलेकाहीँ स्कुल छुट्छ कि नै घाँस बोक्न जाँदाखेरि, घाँस काट्न जाँदाखेरि?
कहिलेकाहीँ छुट्छ।
कहिलेकाहीँ छुट्छ अन्त?
हजुर।
ए खाना खायौ विष्णु?
औ।
खाना खायौ? ए ल, अर्को बहिनी पवित्रा चाहिँ उहाँ तल आउँदैछिन्। बारी ठुलो भएछ पवित्राको।
बाटो राख्दे के, बाटो राख्दे।